आज वैशाख 14 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा फेरि सामान्य बढोत्तरी भएको छ। करिब 4 अङ्कले बढेर नेप्से इन्डेक्स 2113 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने केही घटेको छ। 3 अर्ब 90 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र केवल रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। क्यान्डल दोजी टाइपको छ तर बुलिस इन्डिकेसन खालको क्यान्डल हो र बजार सुरुवाती चरणमा केही तल पनि गयो, केही माथि पनि गयो। ओभरअलमा चाहिँ ओपन भएको आसपासमा नै क्लोज गरेको छ। कारोबार रकम 4 अर्बभन्दा कमको छ र पछिल्लो समय 2 दिन यता चाहिँ कारोबार रकम पनि घट्दो क्रममा रहेको छ। ओभरअलमा मार्केट एउटा साइडवेज रहेको रूपमा पनि हामीले विश्लेषण गर्न सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज डाउन भएको थियो। सुरुवाती चरणमा नै तेज घटेको बजार आजको लागि लोएस्ट पोइन्ट 2097मा डे लो अथवा लोएस्ट पोइन्ट क्रिएट गरेर बजारले राम्रो माथि जाने प्रयास गरेको थियो। केही माथि पुगिसकेपछि केही पुनः केही करेक्सन दिएर फेरि आजको लागि हाइएस्ट पोइन्ट डे हाई क्रिएट गरेको देखिन्छ। आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजार केही करेक्सनको फेजमा रहेको, फेरि पनि डाउन कन्टिन्यू गरेको हामी देख्न सक्छौँ। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ ट्रेन्ड के छ भनेर हामी हेर्छौँ। 5 मिनट्स टाइम फ्रेममा जुन हिसाबले मार्केट तलबाट माथि गइरहेको थियो, माथि गइरहेको मार्केट केही करेक्सनको फेजमा रहेको छ भन्ने कुरा अघिल्लो भिडियोमा सेयर गरेको थिएँ। आज चाहिँ मार्केटले यो करेक्सन कम्प्लिसन गरेर फेरि पनि माथि अप ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। यदि मार्केटले आजको लो 2097लाई ब्रेक गर्दैन भने मार्केटले चाहिँ यो करेक्सन कम्प्लिसन गरेको यहीँ मानिनेछ र मार्केट फर्दर नयाँ यो अगाडिको आएको दाजुमा नयाँ हायर बनाउनु, नयाँ टार्गेट एचिभ गर्नलाई माथितिर जाँदैछ भनेर हामीले बुझ्न सक्छौँ। तर यदि मार्केटले 2097लाई ब्रेक गर्छ भने त्यसपछि मार्केट अलिकति ठुलो करेक्सनमा जान सक्छ। मार्केटले डाउन ट्रेन्डको च्यानल क्रिएट हुनेछ लोवर टाइम फ्रेममा, त्यसले 15 मिनट्स लगायत अरू टाइम फ्रेममा पनि मोडिफाई गर्दै जानेछ। सो यदि 2097 भन्दा तलतिर गयो भने चाहिँ मार्केट ठुलो करेक्सनमा जान सक्ने स्थिति रहन्छ। यदि 2097 ब्रेक गर्दैन भने मार्केट करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन मिलेको छ। सो मार्केटमा यसरी अब माथितिर जान खोजेको अवस्थामा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। सो 2097लाई चाहिँ अहिले इमिडिएट र भेरी रेस्पोन्सिबल पोइन्टको रूपमा हेर्नु पर्यो। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट अन्डर करेक्सन छ भन्ने कुरा थियो र 5 मिनट्स टाइम फ्रेममा जस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटले एउटा करेक्सन चाहिँ कम्प्लिसन गरेको हो कि भन्ने इन्डिकेसन। आइदर अब मार्केट एउटा सेल साइडमा जान खोजिरहेको छ अथवा पुनः अप ट्रेन्ड गर्न खोजिरहेको छ। सो नजिकै छ लेभल्स, खासै धेरै टाढा छैन। यदि 2097 भन्दा तलतिर गयो भने मार्केट अब चाहिँ एउटा करेक्सन अलिकति लामो हुने, अलिकति ठुलो हुने, यो 2060 70तिर पनि स्टेबल नभइकन अलिकति ठुलो करेक्सनमा जान सक्ने स्थितिहरू बन्न सक्छ। यदि मार्केट आगामी दिनमा 2097 भन्दा तलतिर जाँदैन भने स्टिल यो हिसाबले जुन मार्केट माथितिर गइरहेको छ, माथितिर गइरहेको मार्केट अप ट्रेन्ड कन्टिन्यू नै गर्दै माथितिर फर्दर यहीँबाट चाहिँ अझै पनि माथितिर यात्रा तयार गर्ने चाहिँ बुझ्न सकिन्छ। सो आइदर 2097 भन्दा तलतिर गयो भने डाउन ट्रेन्ड कन्टिन्युसन अथवा ट्रेन्ड रिभर्सल भनौँ, अप गइरहेको अब डाउन जान सक्ने इन्डिकेसन हुन्छ। यदि 2097 भन्दा तलतिर जाँदैन भने फर्दर मार्केट माथितिर जान खोजेको अवस्थामा देखिन्छ। यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा मार्केट एउटा सार्प प्राइसपछि के करेक्सनको फेजमा गएको छ भन्ने कुरा थियो र आज सुरुवाती चरणमा एउटा जुन एउटा बुलिस टाइपको क्यान्डल बन्यो, सेकेन्ड क्यान्डल, त्यो क्यान्डललाई भायोलेट गरेर माथितिर पनि गयो। अहिले करेक्सन आएर फेरि माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा छ, तर यसले करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ मिल्दैन। सो हामीले लोवर टाइम फ्रेमबाट नै एनालाइसिस गर्नुपर्ने हुन्छ। आवरली टाइम फ्रेम अनुसार चाहिँ मार्केटको मुभ करेक्सन अलिकति पुगेको छैन कि भन्ने खालले हामीले इन्डिकेसन गर्न सक्छौँ। तर ट्रेन्ड सबैभन्दा ठुलो कुरा, यदि मार्केट ट्रेन्ड पोजिटिभ हुन्छ भने पक्कै पनि यहीँबाट माथि कन्टिन्यू गर्न सक्छौँ। यदि मार्केट केही रिट्रेसमेन्टको फेजमा जान्छ भने, विशेष गरी 2097 भन्दा तलतिर जान्छ भने 2047 वा त्योभन्दा तलको लेभलसम्म चाहिँ आउन सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो यदि मार्केट यहाँबाट फर्दर तलतिर आउँछ भने चाहिँ 2047 वा 2050 भन्दा तलतिर आएर अनि बल्ल माथि जानु पर्यो, यसरी जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा एउटा साइडवेज प्याटर्न छ, 2097 ब्रेक हुँदैन भने चाहिँ यो करेक्सन कम्प्लिसन भएर यहाँबाट माथितिर लाग्न सक्ने चान्स हुन्छ, जसको चान्स भने चाहिँ कम नै हुनसक्छ। अब एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डललाई चाहिँ बजार जुन हिजोको क्यान्डल बियरिस क्यान्डल बनेको थियो त्यो क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको छ र बजारले चाहिँ पुनः माथितिरको ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने खालकै प्याटर्नमा चाहिँ मार्केट रहेको छ। मिन्स मार्केट जुन हिसाबले यहाँबाट माथि गयो, यो करेक्सन एकदम छोटो यहीँनिर सकिन सक्ने र फेरि बजार यहाँबाट चाहिँ माथि अब नयाँ टार्गेट भनेको 2200को टार्गेट हिट गर्नको लागि माथितिर फेरि जान खोजेको हो कि भन्ने खालको प्याटर्नमा नै आजको डेली टाइम फ्रेमको क्यान्डल चाहिँ र बनेको छ। सो आजको क्यान्डलले चाहिँ हिजो जुन हिसाबले मार्केट अन्डर करेक्सनमा जान्छ, अब बजार केही घट्नेवाला छ भन्ने कुरा सेयर गरेको थिएँ, आजको डेली टाइम फ्रेम क्यान्डलले त्यसलाई सपोर्ट गरेको छैन। यदि लोवर टाइम फ्रेमबाट अघि हामीले हेरेको लेभल्सहरू जुन छ, यदि मार्केटले 2097 भन्दा तलतिर गयो भने यो पुनः मार्केट तलतिर जान सक्छ। यदि 2097 भन्दा तलतिर जाँदैन भने चाहिँ पुनः मार्केटले 2200को टार्गेट चाहिँ हिट गर्न माथितिर जाने हो कि भन्ने खालको प्याटर्नमा नै रहेको छ। सो हिजोको क्यान्डल चाहिँ कम्प्लिटली जुन बियरिस क्यान्डल बनेको थियो त्यो क्यान्डल चाहिँ भ्यालिड हुन सकेको छैन। मार्केट फर्दर माथितिर जान खोजेको मोमेन्टम चाहिँ लुज गरेको थियो, जुन टाइपले यहाँ तल चाहिँ मार्केट करेक्सन एउटा क्यान्डलले नै गरेको थियो। सो यही टाइपको क्यान्डल चाहिँ यहाँनिर फर्मेसन भएको छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब यति भनिरहँदाखेरि कन्क्लुजन चाहिँ के हुनसक्छ भन्ने सन्दर्भमा ओके हामीले यसलाई छोटो तरिकाले विश्लेषण गर्न सक्छौँ। सिम्पल छ आजको एनालाइसिस। 2097 भन्दा तलतिर गयो भने डाउन कन्टिन्यू हुन सक्नुहुन्छ। यसले चाहिँ मार्केटलाई यदि 2097 भन्दा तलतिर जान्छ अलिकति ठुलो करेक्सन लान सक्छ, कम्तीमा पनि 2050 वा त्योभन्दा तलतिरको लेभलमा लान सक्ने स्थितिहरू बन्न सक्छ यदि 2097 ब्रेक गर्यो भने। यदि 2097 ब्रेक हुँदैन र यहीँबाट मार्केट माथितिर अप कन्टिन्यू गर्छ भने मिनिमम पनि 2200को टार्गेट चाहिँ हामी सेट गर्न सक्छौँ। यसरी हामीले कन्क्लुजन चाहिँ निकाल्न सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।